Good morning. ल हामी चाहिँ आज पुण्यक्षेत्रको लागि जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हिमालयन राइडर्स को विकली राइड। हामी हरेक हप्ता स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने स्लोगन लिएर हामी चाहिँ हिँड्ने गर्छौँ। त्यसैले आज चाहिँ मकवानपुरकै सबैभन्दा पुरानो धार्मिक स्थल पुण्यक्षेत्र जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ बुद्ध पार्क, यो चाहिँ राप्ती किनारा नजिकै रहेको छ। हेटौँडाको मुख्य बजारबाट पश्चिमपट्टि नजिकै। ल हाम्रो टोली आउँछ, आज 18-20 जना हुन्छ। हामी ठ्याक्कै अहिले यो शहीद स्मारक जाने बाटोमा छौँ। सबजना आइसक्नु भएको छ। आजको एकदम रमाइलो घमाइलो घाम लागिरहेछ। आजको हाम्रो विकली राइड हेटौँडा 11 को शहीद स्मारक हुँदै हामी पुण्यक्षेत्र जाँदैछौँ। आजको हाम्रो यात्रा सबजना आइसक्नु भएको छ। अहिले हामी चाहिँ नवलपुरको उकालोमा छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ सबैजना रमाइलोसँग गइरहनु भएको छ। ल अपडेट गर्नेछौँ। धन्यवाद हेरिरहनुलाई र जय देश, शुभ दिन, जय होस्। 81 मङ्सिरको आज कति 13 गते होइन, 13 गते चाहिँ अहिले हाम्रो हिमालयन राइडर्स सोसाइटी मकवानपुर को विकली राइड हामी चाहिँ आज यो शहीद स्मारकको गेटमा आइसकेका छौँ। आज हाम्रो चाहिँ यात्रा पुण्यक्षेत्र रहनेछ। पुण्यक्षेत्र चाहिँ ऐतिहासिक धार्मिक मन्दिर हो, एकदमै पुरानो। र हामी शहीद स्मारक पुगेर हामी यहाँबाट अब पुण्यक्षेत्र जान्छौँ र त्यहाँ गएर एकछिन विश्राम गरेर फर्किन्छौँ। सबैजना हेरिदिनु होला, मन पराइदिनु भयो भने उहाँहरूले सही सेयर गरिदिनु होला। ल ह्याप्पी स्याटरडे, ह्याप्पी स्याटरडे है त, ह्याप्पी स्याटरडे। ल अब नेपालमा घुम्न लायक ठाउँहरू हेर्नुहुन्छ। कर्णाली पुल, काँक्रे बिहार भइहाल्यो, सुर्खेत, पाचला झरना, पाँचल झरना कालीकोट भइहाल्यो, बाल त्रिपुरा सुन्दरी देवी मन्दिर डोल्पा, जाजरकोट कर्णाली प्रदेशको सिन्जा भ्याली, रारा मुगु भइहाल्यो। हजुर हजुर म आउँदैछु, हजुर हजुर आउँदैछु, हजुर हस् कहाँ पुग्नु भयो? हस् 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 हस्। कञ्चनपुर शुक्लाफाँटा भयो, अमरगढी डडेलधुरा भयो, अपी हिमाल दार्चुला भयो, बडीमालिका मन्दिर बाजुरा सुदूरपश्चिम प्रदेश, यो चाहिँ सब खप्तड बझाङ बाजुरा डोटी आसाम, यो घोडाघोडी ताल कैलाली भइहाल्यो, अनि उग्रतारा मन्दिर डडेलधुरा भइहाल्यो। यो नेपालको एकदमै घुम्नै पर्ने ठाउँहरू नछुटाउनु होला। चुर्यामाई सुरुङ यो मकवानपुर र बाराको सिमाना रहेको छ। कृष्ण जुरेथुम यो चाहिँ एसियाकै अग्लो भनेको छ, 42 फिट। अनि स्टोन पार्क गुम्बा डाँडा यहाँ लिन सक्नुहुन्छ। मकवानपुर गढी, मकवानपुर नेपालको ऐतिहासिक यो एक नम्बर मुख्य गढी मानिन्छ यसलाई। इन्द्र सरोवर कुलेखानी ताल, सिम भन्ज्याङ भइहाल्यो, यहाँ दामन भ्यू टावर भइहाल्यो, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै पुण्यक्षेत्र धाम हामी आज जाँदैछौँ यहीँ पुण्यक्षेत्र धाममा। त्यसपछि मनोकामना मन्दिर यो गोर्खाको प्रतिस्थापन हेटौँडामा हो। कृष्णमाण्ड सरोवर त्रिवेणी धाम र पोटनदेवी मन्दिर यो हेटौँडाको एकदमै ऐतिहासिक मन्दिर। धन्यवाद हेर्दा। यो सगरमाथा कोशी प्रदेश भइहाल्यो, यो कन्याम भइहाल्यो, इनामको सप्तकोशी त्यो भइहाल्यो। अनि त्यो पछाडि अर्को यो कोशी टापु वन्यजन्तु भइहाल्यो, यहाँहरूले हेर्न सक्नुहुन्छ कोशी टापु वन्यजन्तु भइहाल्यो। अनि जानकी धाम, जानकी मन्दिर पनि छ यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यस पछाडि यो चाहिँ मध्य प्रदेश 2 नम्बर भइहाल्यो, नेपाल रेलवे जयनगर। त्यसै गढीमाई मन्दिर कलैया भइहाल्यो, त्यसै शङ्कराचार्य गेट वीरगन्ज भइहाल्यो। त्यो पछाडि यो कहाँ रहेछ, सिन्धुली गढी, चितवन राष्ट्रिय निकुञ्ज रहेछ। ल धन्यवाद। अब हामी चाहिँ यो शहीद स्मारकको कम्पाउन्डमा यो चाहिँ बनाइएको दृश्य हो, यहाँहरूले हेर्न सक्नुहुन्छ स्वयम्भू। त्यस पछाडि यो गौरीशङ्कर हिमाल भइहाल्यो, यो कुमारी देवी मन्दिर, सरी कुमारी देवी भइहाल्यो, बागमती प्रदेश 3 नम्बर भइहाल्यो, पाटन पशुपतिनाथ यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई देखाएँ। यसरी यो शहीद स्मारकको कम्पाउन्डमा बनाएको छ। धन्यवाद।